नमस्ते हजुर, नमस्ते सबलाई नमस्ते। आज हजुरहरूलाई मैले आज अनौठो चिजहरू म देखाउँदैछु, हेरिदिनु होला। सर्वप्रथम हेरिदिनुहोस्, यो ढुङ्गाको एउटा भगवानको शिला बनाएको यो हेर्दै जानु होला। कति अनौठो तरिकाले बनाउनु भएको रहेछ। यो के चिज हो, कसले बनायो यो हैन, यसको नाम के हो? मैले बाहिर गएर पनि पसलहरूलाई पनि सोधेँ, तर कसैलाई पनि थाहा भएन कि यो को नाम के हो भनेर। मैले 3-4 जना गएर सोधेँ पसलमा पनि, तर उहाँ कसैलाई पनि नाम थाहा भएन। हेर्नुहोस् त कस्तो मजाले बनेको ढुङ्गा यो। यहाँ लेखेकै रहेछ, के हो के लेखेको, साई शारदा मान, के हो ओटो के लेखेको छ, राम्रोसँग चिन्दैन है। ल हेर्नु सक्नुहोस् है, कस्तो मजाकोले बनाएको चिज हो यो। अझै छ यहाँ, यो हेर्नुहोस् है कस्तो अनौठो पाराले यो बनाएको चिज यो। ल हेर्नुहोस् त, यो ठ्याक्कै लेक साइड स्टेट 1 नम्बरको मन्दिरको छेउमा छ यो। मैले गएर सोधेँ पनि बाहिर, त यसको यो ढुङ्गाकोले बनाएको छ यस्तो राम्रो डिजाइन, यो भगवान् यो कसले के नाम हो मैले सोधेँ, तर कसैलाई पनि थाहा रहेनछ कि। मैले सोध्न कति ठाउँ सोधेँ मैले, कसैलाई पनि थाहा भएन अरे यो। तर यो अनौठो चिजलाई हेर्नुहोस् त, अनौठो चिज पाराले बनाएको। म अझै पनि अझै छ यहाँ, हेर्नु सक्नुहुन्छ। ल हेर्नुहोस् त, तपाईँहरूलाई म नजिकबाट म अझै राम्रोसँग देखाइदिन्छु। ल हेर्नुहोस् यो है, यो चाहिँ मिम 70 लेखाएको छ यसमा, मिम 70। यो लक्ष्मीको ढुङ्गाले बनाएको यो कति राम्रो तरिकाले। यो हेर्नुहोस् पात, यो अजया कुमाल 70, अजय कुमालले बनाउनु भएको रहेछ यो। त्यसपछि यो यसमा त लेखेको छैन, यसमा लेख रहेछ राजु 70, राजुले बनाउनु भएको रहेछ यो। यो राजुले बनाउनु भएको रहेछ। त्यसपछि हेर्नुहोस् अर्को, यो पनि पात स्टाइलको छ यो। यो पनि म हेर्छु कतै लेखेको छ कि यसको नाम। यसको नाम त PS 70 मात्र रहेछ, राम त रहेनछ। त्यसपछि यो ल हेर्नुहोस् कति मजाको बनाएको यो, हेर्नुहोस् त कति राम्रो। यसको त नाम चाहिँ रहेनछ। त्यसपछि हेर्नुहोस् यो पनि पिपलको पात जस्तो आकारको यो ढुङ्गाको कति राम्रो पाराले बनाएको छ यो। यसको पनि नाम भेटेन मैले, अरू त सबै देखाइदिइसकेँ, यति नै हो। अब यो त तपाईँहरूलाई मैले देखाइसकेको जस्तो लाग्यो। यो यसको पनि नाम रहेनछ, नाम पनि रहेनछ। यसको नाम पनि, को नाम पनि खै मैले देखेन, यसमा पनि नाम लेखेको रहेनछ। त्यसपछि यसमा हेरौँ, यसमा लेखेको छ कि छैन। यसमा पनि नाम रहेछ। यसमा यताबाट हेर्न पर्यो, विष्णु 70 रे, विष्णुले बनाउनु भएको रहेछ यो नाम विष्णु।
रहेछ यो। अब यति नै हो, मैले तपाईलाई यति नै देखाएँ है। ल, यति नै हो रहेछ। ल हेर्नु, सबै यो यस्तै राखेको छ यहाँ, हेर्दै जानुहोस्। उस 3टा 4 5 6 7 8 10 12 14 16 को छ यहाँ। हेर्नुहोस् है, सबै यसरी राखेको छ यहाँ, कति राम्रो तरिकाले। ठिक्क हजुरले यो हेर्न मन छ, दर्शन गर्न आउनुहुन्छ भने स्टेट 1 लेक साइडमा आउनुहोस्। यहाँ घुम्ने वातावरण पनि राम्रो छ, ग्राउन्ड छ, लेक साइड छ, अब सफा सुग्घर, कहीँ तपाईँले फोहोर देख्नुहुन्न, पाउनु छैन। र यहाँ मन्दिर छ, अब म त मन्दिरमा जाँदैछु दर्शन गर्न है। ल, अहिलेलाई यति नै। Thank you, धन्यवाद, नमस्ते।